नमस्ते, मेरो नाम रामप्रसाद गुरुङ हो र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल गुरुङ युनिभर्सल। आज मैले मेरो च्यानलमा गुरुङ ल्याङ्ग्वेज BBB Gurung ग्रामरको चौथो लेसन लिएर आएको छु। चौथो लेसनको यो पहिलो भाग पोसेसिभ हो। तर यो भागमा जानुभन्दा पहिला यदि तपाईहरु मेरो च्यानलमा आउनुभएको यो पहिलो पटक हो भनेदेखि चाहिँ सर्वप्रथम म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। त्यसरी नै यो च्यानलको बारेमा तपाईहरुलाई केही रिमाइन्डर पनि गर्न चाहन्छु म। आधुनिक गुरुङ भाषा गुरुमान स्क्रिप्टमा कसरी लेख्ने अनि कसरी पढ्ने भन्ने बारेमा मेरो च्यानलमा 7वटा भिडियोहरू मैले अपलोड गरिसकेको छु। यदि तपाईहरुले ती भिडियोहरू हेर्नु भएको छैन भने कृपया ती भिडियोहरू हेर्नुहोला। त्यो भिडियो हेर्नुभयो भनेदेखि चाहिँ त्यसमा गुरुङ भाषा गुरुमान स्क्रिप्टमा कसरी लेख्ने कसरी पढ्ने भन्ने बारेमा छ। त्यसरी नै गुरुङ भाषाको ग्रामरको 3वटा लेसनहरू पनि मैले अपलोड गरिसकेको छु। पहिलो लेसनमा चाहिँ गुरुङ भाषामा भर्ब, एडभर्ब र एडजेक्टिभ कस्तो हुन्छन् भन्ने बारेमा छ। दोस्रोमा चाहिँ noun, pronoun, common noun, singular अनि plural, rule for numbers and फिगर्सको बारेमा छ। तेस्रोमा चाहिँ नेगेटिभ वर्ड हो सेन्टेन्स, जेन्डर अनि त्यसरी नै प्रिपोजिसनको बारेमा छ। यदि ती भिडियोहरू हेर्नुभएको छैन भने कृपया ती भिडियोहरू पहिले हेरेर मात्रै यो लेसनमा आउनुहोला अनि तपाईहरुलाई बुझ्न अलिक सजिलो हुन्छ। अब सुरु गरौँ यस लेसनको पहिलो भाग पोसेसिभ। अब पोसेसिभको काम के हो त? पोसेसिभको काम एक वस्तुदेखि अर्को, एक चिजदेखि अर्को चिजको बीचको सम्बन्ध तथा स्वामित्वको बारेमा बताउने पोसेसिभको काम हो। त गुरुङ भाषामा पोसेसिभको प्रयोग कसरी हुँदो रहेछ त केही उदाहरणहरू हेरौँ। गुरुङ भाषामा तीनवटा साउन्डले पोसेसिभ जनाउँदछ। ती हुन् ऐ, ल र मल। तर ती साउन्डहरूको अगाडिपट्टि अपोस्ट्रोफिक लाग्छ। त्यसले गर्दाखेरि कुनै पनि नाउनको पछाडिपट्टि अपोस्ट्रोफिक यी तीनवटा लेखेको चिज देख्नुहुन्छ भनेदेखि चाहिँ त्यसले पोसेसिभ जनाउँदछ। त्यही भएर गुरुङ भाषामा सबै चिजमा पोसेसिभ लाग्दछ, चाहे त्यो जीवित वस्तु होस् चाहे नहोस्, हैन, वा कुनै घर होस्, कुनै कार होस्, कुनै जेसुकै होस्, जनावर होस्, सबैमा चाहिँ तपाईको पोसेसिभ लाग्दछ। नेपालीमा जसरी नै, अङ्ग्रेजीमा त्यस्तो हुँदैन, हैन। अब केही उदाहरणहरू सेन्टेन्समा हेरौँ है। एकमा छ ङाइ मी भन्जेगो, मेरो नाम भन्जे हो। म भनेको चाहिँ ङ हो, सरी ङ भनेको म हो, त्यसमा ऐ जोडिदिएपछि चाहिँ मेरो भयो, मबाट मेरो भयो। भन्जे चाहिँ नेपालीमा सिधा नै हो, गाउँको नाम हो एउटा। ङल नोगा सोखारो मो, मेरो तीनवटा बिरालोहरू छन्। ङ भनेको अघि भने जस्तै म हो, त्यसमा ल जोडिदिने बित्तिकै फेरि मेरो भयो। अब यो चाहिँ अर्को भेरिएसन भयो यसैको। अब जाउँ मलको। निमल नगे आरे, मी भनेको हामी, मल भनेको हाम्रो, हाम्रो कुकुर छैन। चाय मी मुलानको, उसको नाम मुलान हो। च भनेको चाहिँ ऊ हो, सिङ्गुलर हो, हैन। अब उसैको, उसको नाम मुलान हो, उसको नाम मुलान हो, हैन। चल नगी प्लिखार मो, उसको चारवटा कुकुरहरू छन्। अब यसमा जाउँ। चमल तिया थेप्प मिटिङ मो, उनीहरूको आज ठुलो मिटिङ छ। यहाँ अलिक इन्ट्रेस्टिङ छ, किनभनेदेखि चाहिँ चमल भनेको, चमल भनेपछि प्लुरल जनाउँछ फेरि यो है। मैले पहिलेको लेसनमा सिङ्गुलर प्लुरलमा च चाहिँ सिङ्गुलर हो, ऊ भयो अथवा ही भयो। अब यसलाई प्लुरल बनाउनलाई प्लस गरेर मे लेख्नुपर्छ, त्यो गऱ्यो भने चमै भनेर भनेछ। त्यो चाहिँ प्लुरल देखाउनको लागि हो।
तर प्लुरल पोसेसिभ गर्नुको लागि चाहिँ चमल गरिदिएर यो मेलाई हटाएर यो गर्ने बित्तिकै यो चाहिँ एकभन्दा बढी व्यक्तिको स्वामित्व भएको देखाउँदछ। चमल तिया थेप्प मिटिङ मु, उनीहरूको आज ठुलो मिटिङ छ भन्नु खोजेको। बत्तीसरा धिँ चुगो, बत्तीसराको घर यो हो, यो बत्तीसराको स्वामित्व जनायो होइन यसमा। चु इन्सुरेन्स कम्पनी नमलगो, यो इन्सुरेन्स कम्पनी तपाईँहरूको हो। नम भनेको चाहिँ तपाईँहरूको, यो प्लुरल भयो, त्यसैमा चाहिँ को आयो थपियो, हरूको। चु सुपरमार्केट मनसरा मलगो, अब यहाँ नाउनमा लगाएको छ, यो सुपरमार्केट मनसराहरूको हो भनेको मनसरा त सिङ्गुलर हो, तर त्यसमा मल चढाइदिने बित्तिकै प्लुरल भयो भनेपछि त्यसमा कि त मनसराको परिवारको चाहिँ हुनुपर्छ त्यो सुपरमार्केट, कि त त्यो मनसराको पार्टनरहरूको हुनुपर्छ। अच्छा, चारमा छ न्योया दिइ चुगो, यो घर हाम्रो हो। न्यो भनेको हामी हो, त्यसमा आया थप्ने बित्तिकै हाम्रो भयो। न्योल तिया बोर्ड मिटिङ मु, आज हाम्रो बोर्ड मिटिङ छ। न्यो भनेको अघि यस्तै हाम्रो हो, त्यसमा एल जोड्ने बित्तिकै हाम्रो भयो। ए न्यो भनेको हामी हो, त्यसमा ल थप्ने बित्तिकै हाम्रो भयो। छ होटेल तमुमल गो, त्यो होटेल तमुहरूको हो है। अघिको जस्तै इक्जाम्पल हो, तमु त सिङ्गुलर हो होइन। अब तमुमल भनेर त धेरै मान्छेको जनाउनलाई अघिको जस्तै तमुमेमल गर्नुपर्ने आवश्यकता छैन, यो गर्नुपर्ने आवश्यकता छैन, मेलाई हटाइदिने तमुमल भनेपछि एकभन्दा बढी गुरुङ अथवा तमुहरूको होटल हो भनेर बुझ्दछ होइन। ओके, कहाँ गयो यहाँ? केमाया कार खनिमु, अब यो पनि अलि इन्ट्रेस्टिङ छ। यहाँ चाहिँ फेरि केमाया कार खनिमु, यहाँ चाहिँ फेरि प्लुरल देखाउनको लागि मे जोडेको छ। केमाया तिमीहरूको, यो फेरि कि चाहिँ सिङ्गुलर भयो, मे जोड्ने बित्तिकै फेरि प्लुरल भयो। यो धेरैबाट चाहिँ तपाईँहरूको कार कहाँ छ भनेर सोधेको छ यहाँ होइन। किनभनेदेखि चाहिँ यो मे काट्ने बित्तिकै त फेरि क्या हुन्छ, क्या भनेको त फेरि सिङ्गुलर मात्रै भयो, तिम्रो मात्रै भयो होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि मे जोड्नु पर्ने हुन्छ। चु फ्याक्ट्री ङिलगो, यो फ्याक्ट्री हाम्रो हो। ङि भनेको हामी, ल जोडेपछि हाम्रो हो। तार्गिया स्कुल चुमल मुना, सेतो रङको स्कुल यिनीहरूको रहेछ। चु मल, चु भनेको यो मल जोड्ने बित्तिकै प्लुरल भयो, यिनीहरूको, यिनी यिनीहरू, यिनीबाट यिनीहरूको। भिचकु नासाय धिँ जगो बेल्ले छ्यापमु, भिचुक गाउँको घरहरू एकदमै राम्रो छ। भिचकु भनेको नेपालीमा भिचुक हो, एउटा गाउँको नाम हो। अब यसमा गाउँको भइहाल्यो चाहिँ होइन। चु साइकल कोलो घ्रिमल, सरी चु साइकल कोलो घ्रिलको, यो अब इन्ट्रेस्टिङ छ। यो गुरुङ भाषामा मात्रै होला सायद यो चाहिँ घ्रिल, नत्र भने खासमा त अब यो कोलोल हुनुपर्ने हो, कोलोल हुनुपर्ने त कोलोल नभयो भने यहाँ घ्री राखेको कारणले गर्दाखेरि घ्रीको पछाडि गएर बस्छ, कोलोको पछाडि बस्दैन कि घ्रीको पछाडि गर्छ होइन। यो अलि इन्ट्रेस्टिङ छ गुरुङ भाषामा। अब यो घ्री निकालेर भने मात्रै बल्ल कोलोया हुन्छ, चु साइकल कोलोयाको अथवा चाहिँ कोलोल पनि हुन्छ, चुको साइकल कोलोलको, यसरी पनि हुन्छ। तर घ्री चढायो भनेदेखि चाहिँ फेरि थप्नु पऱ्यो भने ल पछाडि गएर बस्छ, घ्रीमा गएर बस्छ, कोलोमा बस्दैन है। पोसेसिभ चाहिँ घ्रीले जनाउँछ। चुल्यो कायमलगो, यो जग्गा काकाहरूको हो भनेपछि चाहिँ एकभन्दा बढी काकाहरू भयो है। मल। क्यामी तोज, अब यो तपाईँको नाम के हो? कि भनेको चाहिँ तपाईँ, ए जोड्ने बित्तिकै को भयो, तपाईँको नाम के हो?
ह्रोसल नुयुम अफिसरी घेमु, हाम्रो त पर्सि अफिसमा काम छ है। ह्रोस भनेको हामी हो है। अब ल जोड्ने बित्तिकै हाम्रो भयो। यो पनि चर म्रोब कार घेमलगो, त्यहाँ देखिएको कार तपाईँहरूको हो। अघिको जस्तै हो, माथिको जस्तै उदाहरण घिमा मल जोड्ने बित्तिकै प्लुरल भयो अनि पोसेसिभ पनि भयो। अब यही एक्जाम्पल बाहेक मैले थप एक्जाम्पल उदाहरण चाहिँ तपाईँहरूलाई दिन चाहन्छु। तर त्यहाँ जानुभन्दा पहिला दुई तिनवटा कुराहरू छुट्नु गएको छ यहाँ, अलिक स्पेस नभएर। त्यो के हो त भन्दाखेरि एउटा चाहिँ ङी भन्ने छुटिएछ, यहाँ ठाउँ नभएर ङे भनेछ। अर्को चाहिँ छोटिएको चाहिँ घिल हो। ङे भनेको हाम्रो, घिल भनेको तपाईँको। जस्तै उदाहरणको लागि केही म यहाँ बनाइन्छ तपाईँहरूलाई सेन्टेन्स। जस्तै ङे तिया घेमु भनेको हाम्रो आज काम छ है। अब फेरि घिल भना घे आरे, तिम्रो भोलि काम छैन। घि भनेको त तिमी अथवा तपाईँ हो। अल जोड्ने बित्तिकै तपाईँ को भयो, तपाईँको भोलि काम छैन, यसरी चाहिँ भनेको हुन्छ। र अर्को छुट्नु गयो, अर्को यहाँ क्ल्यारिफाई गर्नु पऱ्यो। यो विशेष गरी नाउनसँग, सिङ्गुलर नाउन अनि प्लुरल नाउनसँग त अलिकति यहाँ मान्छेहरू कन्फ्युज त्यसै पनि हुन्छ होइन। अब जस्तै अर्को चाहिँ फिमेलको बारेमा यहाँ छैन। फिमेल चाहिँ जस्तै योभन्दा पहिलाको लेसनमा मैले भनेको थिएँ तमु, तमु भनेको त गुरुङ भइहाल्यो होइन। त्यस्तै भए भनेको चाहिँ थकाली भयो, बोमे भनेको चाहिँ बाहुन भयो। योभन्दा पहिलाको मेरो लेसनमा भनिसकेको छु मैले, देखाइसकेको छु होइन। तर यसैमा स्यो जोड्यो भने के हुन्छ तपाईँको, यसले फिमेल जनाउँछ। तमुस्यो भनेको गुरुङनी, भैस्यो भनेको चाहिँ थकाल्नी, बोमस्यो भनेको चाहिँ यसलाई फेरि बोमस्योमा चाहिँ फेरि यो हटाउनु पर्ने हुन्छ, फेरि बोम मात्रै राख्ने हुन्छ। बोमस्यो भनेको बाहुनी हो फेरि होइन। तर यिनीहरूको चाहिँ पोसेसिभ, प्लुरल पोसेसिभ देखाउने बेलामा बोमस्योमय, तमुस्योमय यो गर्नुपर्ने आवश्यकता छैन, अथवा चाहिँ तमुस्यो मे मल गर्नु हुँदैन, यो चाहिँ गलत हुन जान्छ। त्यसले गर्दाखेरि यस्तो अवस्थामा पनि त्यही अघिको प्रिन्सिपल यहाँ जुन लागेको छ यही प्रिन्सिपल नै लाग्छ यहाँ। तमुस्यो, तमुस्यो भनेको त सिङ्गुलर हो, एउटा मात्रै भयो। तर तमुस्योमल भन्यो भने एकभन्दा बढी गुरुङहरूको भयो, गुरुङसेनीहरूको, गुरुङनीहरूको। अब त्यस्तै भैस्यो, भैस्योमल भनेको एकभन्दा बढी थकालीहरूको हो। त्यस्तै बम्स्योमल गऱ्यो भने एकभन्दा बढी बाहुनको हो, बाहुनीको हो। अब एउटा डायलग म के अरे डायलग भन्ने संवाद यहाँ लेखिन्छु, दुईजना व्यक्तिको बिचमा छ, यसको अलिकति समराइज गर्नको लागि। त्यसमा चाहिँ बाट चाहिँ स्याम, अर्को चाहिँ गोलमान, दुईजना बिचको चाहिँ ऊ हेरौँ है, संवाद हेरौँ। स्यामले गोलमानलाई सोध्दछ, गोलमान एकदम झुक्रेर बसेको देखेर स्यामले सोध्दछ, तो तै गोलमान, के भयो गोलमान? अब गोलमानले के भन्छ? गोलमानले के भन्छ? तो तब गाए आपाए कार, के हुनु मेरो बाबाको कार भनेर उसको आफ्नो संवाद नसकिँदा नै श्यामले फेरि सोध्दछ, क्या आपाई कार र तिम्रो बाबाको कार रे? अब गोलमालले के भन्छ त? ल, गोलमालले के जवाफ दियो त? मिस्त्रीमैजी खिमल बिसी ङाय आपाय काराय टायराय खै भ्यो भिना। यो भने के हो त भन्दाखेरि मिस्त्रीहरूले आफूहरूको भनेर मेरो बाउको कारको टायरको हावा फ्याँकिदिएछन्। अब यस्तो हुन्छ गुरुङ भाषाको चाहिँ, ऊ चाहिँ यो सर्लक्कै नेपालीसँग चाहिँ, इङ्ग्लिसमा त यस्तो हुँदैन होइन, नेपालीसँग सर्लक्कै त्यो हो। मेरो बाउको कारको पनि टायरको पनि हावा निस्क्यो। त्यही भएर अब यहाँ पोसेसिभ कहाँ कहाँ लाग्यो त? खिमल। यो खिमल चाहिँ अलिक इन्ट्रेस्टिङ छ। हामी गुरुङहरू बोल्दाखेरि चाहिँ धेरै चाहिँ प्रायः खी भनेर चलाउँछौँ, त्यही भएर नेपालीमा पनि हामीले आफू भन्छौँ प्रायः। खी भनेको चाहिँ आफू हो, आफूहरूको। त्यही भएर मिस्त्रीहरूले आफूहरूको भनेर खिमल, खी चाहिँ सिङ्गुलर भयो, त्यसमा मल जोड्ने बित्तिकै प्लुरल भयो, आफूहरूको। ङाए मेरो, आपाए बाबाको, काराई बाबाको, टायर टायराई। यसरी चाहिँ गुरुङ भाषाको चाहिँ पोसेसिभ यसरी बनेको छ। चौथो लेसनको पहिलो भाग पोसेसिभ पनि यहाँ समाप्त छ। चौथो लेसनको दोस्रो भागमा गुरुङ भाषामा कनेक्टर कस्तो हुन्छ भन्ने बारेमा हुनेछ। अब हामी सिधै उदाहरणतिर लागौँ। एक नम्बरमा छ बत्तीसरा नेरो मनसारा थुमैगो भनेको मतलब बत्तीसरा र मनसारा साथीहरू हुन्। अहिले नेरोले कनेक्टरको काम गर्यो। नेरो भनेको र होइन, बत्तीसरा र मनसारा थुमैगो। अब दुईमा छ घिनी भालो ङ जेना सिरुवारी यामु भनेको तपाईसँग म पनि सिरुवारी जानेछु। जेनाले के गर्यो? पनि कनेक्टरको काम गर्यो यहाँ। अब तिनमा छ कि ओसो नुङ्की याद धैले ङ खम भनेको तपाईँ पहिला नुङ्की जानुस्, त्यसपछि म आउँछु। अब यहाँ नुङ्की भनेको चाहिँ एउटा गाउँको नाम हो, अर्मला हो, त्यो चाहिँ नेपालीमा अर्मला भन्छ। धैलेले के गर्यो? कनेक्टरको काम गर्यो है। अब चारमा छ कि पोखराइले भनाखम ऊ नुयुम भनेछ, तपाईँ पोखराबाट भोलि आउनुहुन्छ कि पर्सि आउनुहुन्छ भन्दाखेरि यहाँ ऊले चाहिँ कनेक्टरको काम गर्यो। अब गुरुङ भाषाको कनेक्टर र केही उदाहरणहरू यहाँ समाप्त छ। अहिले हामी चौथो लेसनको तेस्रो तथा अन्तिम भाग गुरुङ भाषामा क्वेसन ओ सजेसन कसरी गरिन्छ भन्ने बारेमा हुनेछ। अब केही उदाहरणहरू हेरौँ। गुरुङ भाषामा यी साउन्डहरूले प्रश्न जनाउँदछ अथवा सजेसन जनाउँदछ। वा, गो, मु, ज्या, जा, ला, उ, औ, ले र रो। अब सेन्टेन्समा उदाहरणहरू हेरौँ। चुपुले घिलवा, यो टोपी तपाईँको हो है। वाले चाहिँ के भयो? क्वेसन जन्मायो, क्वेसन जनायो। अब दुईमा छ क्यामी मनसारा गो, तपाईँको नाम मनसारा हो। अब यो टोनमा भर पर्दछ। तपाईँले चाहिँ योलाई निकालेर क्यामी मनसारा गो भन्यो भने पहिले चिने जस्तो गरेर तपाईँको नाम चाहिँ मनसारा हो भने, तर प्रश्न सोद्धाखेरि चाहिँ टोन हाई गर्नुपर्ने हुन्छ। अब क्यामी मनसारा गो भन्छ, तपाईँको नाम मनसारा हो, नेपालीमा त्यस्तै हुन्छ नि, त्यही हो गुरुङ भाषामा पनि। नम पना ताङतिङ यामु, तपाईँहरू भोलि ताङतिङ जानुहुन्छ। ताङतिङ भनेको एउटा गाउँको नाम हो है। अब यहाँ यामुले चाहिँ के भयो, प्रश्न सोध्यो। अब 4 मा छ बत्तीसराजी कै चज्या, बत्तीसराले भात खायो। अब यो चज्याले चाहिँ ज्याले चाहिँ क्वेसन भयो। 5 मा छ नौजे कि रुम्जटाराइले खयो खला, नौजे तिमी रुम्जटारबाट कहिले आएको थियो। यो लाले चाहिँ के भयो, क्वेसन भयो। 6 मा छ श्याम भना अफिसरी खमु आँखा, श्याम भोलि अफिसमा आउँछ कि आउँदैन। अब यहाँ ऊले चाहिँ के गर्यो अहिले, ऊले चाहिँ प्रश्न सोध्ने काम गर्यो, तर ऊ त कनेक्टर पनि हो है, तर यो केसमा चाहिँ अहिले प्रश्न सोध्ने काम गर्यो किनभने कम्पेयर गर्यो उसले है। अब 7 मा छ कि नुयुङ तोजो यादव, तपाईँ पर्सि तोजो जानुहोस् है। अब यो तोजो भनेको चाहिँ तान्चोक हो, नेपालीमा चाहिँ तान्चोक भन्छ। अब यहाँ के छ त, यहाँ पनि सजेसन गरिरहेको छ, क्वेसन भन्दा पनि सजेसन भइरहेको छ। तपाईँ भोलि तोजो जानुहोस् है, औले चाहिँ सजेसन भयो। 8 मा छ क्या इन्सुरेन्स डकुमेन्ट प्रेमनी भालो कुल मिले, तपाईँको इन्सुरेन्स डकुमेन्ट प्रेमसँग पठाइदिउँ। अब यो ले चाहिँ फेरि यहाँ के भयो, क्वेसन मार्क अथवा क्वेसन भयो। अब 9 मा त्यस्तै छ, ङ तिदी नेपाल याले, म यस वर्ष नेपाल जाउँ, यही लिएको नै उदाहरण हो यो, यसले पनि क्वेसनै सोध्यो। अब यो लाइनभन्दा मुनि अनि यहाँ ड्यासभन्दा पछाडि मैले चाहिँ रो लेखेको छु। यो रोले चाहिँ क्वेसन भन्दा पनि यसले चाहिँ सजेसन अथवा कन्फर्मेसन, सजेसन भन्दा पनि कन्फर्मेसन गर्ने गर्दछ। तर रोको चाहिँ दुईवटा रोल छ। रो चाहिँ होमोफोन छ। अब यसको रोल चाहिँ योभन्दा पहिलेको लेसन मैले भनेको थिएँ, भन्थेँ तपाईँहरूलाई, रो चढायो भनेदेखि चाहिँ त्यो चाहिँ हेर्से पनि हो र भने जस्तै होइन। अब रोले चाहिँ हेर्से हुन्छ एउटा चाहिँ, अर्को चाहिँ कन्फर्मेसन हुन्छ। कन्फर्मेसनको हेरौँ सेन्टेन्स, गोलमान भना खादबर्याइले खम्रो है। अब यसमा पनि तपाईँको टोनको भर पर्छ है। गोलमान भोलि खाँदबारीबाट आउँछ रे भन्यो भने के भयो, यो चाहिँ सोधेर कन्फर्मेसन गरे जस्तो भयो होइन। गुरुङ भाषाको क्वेसन एन्ड सजेसन अथवा लेसन नम्बर 4 को तेस्रो अथवा अन्तिम भाग यहीँ आएर समाप्त छ। अब हाम्रो अर्को लेसन, लेसन नम्बर 5 आइडेन्टिफायर र लोकेटरको बारेमा हुनेछ। यो लेसन तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको कुनै क्वेसन, सजेसन अथवा जिज्ञासा छ भने मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अवश्य पनि। त्यसरी नै मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला। त्यसरी नै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि गुरुङ भाषाको ग्रामर सम्बन्धी थुप्रै लेसनहरू अझै आउनु बाँकी छ। नोटिफिकेसन चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया नोटिफिकेसन बेल पनि दबाउन नभुल्नुहोला। अब अर्को लेसन, लेसन नम्बर 5 आइडेन्टिफायर र लोकेटरको बारेमा हुनेछ। धन्यवाद।